हेलो सम्पूर्ण साथीहरू, नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र सन्चै आरामै होला भन्ने विश्वासका साथ म आज चाहिँ साथीहरू एउटा हल्का सानो तर जानकारीमूलक भिडियो हजुरहरूलाई बनाएर देखाउन गइरहेको छु। भिडियो खासै राम्रो नभए पनि यसो हेरिदिनु होला र भिडियो थोरै जानकारीमूलक खालको छ र हामीलाई डेली काम लाग्ने खालको भिडियो हो र हेरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु होला, भिडियो स्किप नगरी। भिडियो चाहिँ अलिक महत्त्वपूर्ण छ। भिडियो चाहिँ खासै खतरनाक चाहिँ होइन, नर्मल खालको छ र तर हामीलाई डेली काम बेसिक कुरामा युज हुने खालको भिडियो छ र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्दै म चाहिँ हजुरहरू समक्ष भिडियो सुरु गर्न गएको छु। भिडियो चाहिँ यसको बारेमा छ, हेर्नुहोस्। भिडियो चाहिँ यसको बारेमा, यो चाहिँ अब 3 पिन प्लग हो। अब कतिपयले मल्टी प्लग पनि भन्छन् र 3 पिन प्लग पनि भन्छन् र यो चाहिँ मल्टी प्लगै हो। यसमा चाहिँ फ्युज सिस्टमवाला छ, हेर्नुहोस्। यहाँ रातो भाग चाहिँ यसमा फ्युज छ र फ्युजले चाहिँ कतिपय कुरामा हामीलाई सेफ्टी पनि गर्छ, किनभने बढी करेन्ट लाग्न, करेन्ट हाई भोल्टेज आयो भने अथवा भोल्टेज बढी आयो भने यसले चाहिँ फ्युज उडेर पावर कट्ने हुन्छ अनि धेरै हुन्छ। यसको चाहिँ हेर्नुहोस्, हाम्रो कतिपय घरमा अब हजुरहरूको सबैको घरमा प्रायः जसो ज्यादा गरेर सबैको घरमा राइस कुकर हुन्छ अनि अब अहिले त धेरै जसो फ्रिज पनि छ, सबैको घरमा फ्रिज पनि छ, राइस कुकर पनि छ, तपाईँलाई मिक्सर मेसिनहरू भयो, धेरै जसो सामानमा युज हुने। अब अहिले त कतिपय लेडिजहरूले युज गर्ने हेयर ड्राईमा छ, आइरनमा छ, सबैमा प्रायः जसो यो चाहिँ युज हुने चिज हो। यसमा चाहिँ हेर्नुहोस्, 1 2 3 छ, यसमा प्लस माइनस भयो। त्यस पछाडि यो चाहिँ यो भाग चाहिँ अर्थिङको भयो। यो चाहिँ कतिपयले यसलाई भन्नुहुन्छ तोडेर फालिदेऊ अथवा दुईटावाला हालिदेऊ, यो चाहिँ अप्ठ्यारो भयो, ठिक छ। कतिपयले यो अप्ठ्यारो छ, यो तिनटावाला होइन दुईटावाला मात्रै हालिदिनु, माइनस प्लसवाला मात्रै भन्ने हुन्छ। तर यसको चाहिँ फाइदा यहाँ हेर्नुहोस्, हजुरहरूले देख्न पनि सक्नुहुन्छ। यहाँ हेर्नुहोस् ध्यानसँग, यहाँनिर हेर्नुहोस्, यहाँ सिग्नल छ, हेर्नुहोस् ध्यानसँग हेर्नुहोस्। यो चाहिँ खासमा गरेर अर्थिङको लागि बनाएको हो। हेर्नुहोस्, यो हामीलाई अप्ठ्यारोको लागि बनाएको होइन, यो चाहिँ अर्थिङको लागि। यो दुईटा माइनस प्लस भयो भने यो सेन्टरको चाहिँ यो अर्थिङको लागि बनाएको हो। अब कतिपयले के हुन्छ, राइस कुकरमा चाहिँ तिनवटा भएर लगाउन अप्ठ्यारो भयो अनि बिजुली मिस्त्रीलाई बोलाएर काटेर दुईवटा हाल्न लगाए, त्यो नगर्नु होला। यसको यो प्लगको फाइदा पनि छ, नोक्सान पनि छ र तपाईँहरू अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला, यसको फाइदा के छ र नोक्सान के छ। र साथीहरू, सबैभन्दा पहिला यसको नोक्सानै सुन्नुहोस्, किनभने खाना खाइसकेपछि मिठो कुरो खायो भने राम्रो हुन्छ भन्छन्, त्यही भएर पहिला नोक्सान सुन्नुहोस्, पछि फाइदा सुन्नुहोला। र नोक्सान सुन्नुहोस् यसको। यसको नोक्सान यो छैन भने तपाईँको घरमा बिजुलीमा लेकिन अर्थिङ चाहियो, घरको अर्थिङ, बिजुलीकोमा नि अर्थिङ चाहियो, किनभने यो सिग्नल हेर्नुहोस्, यो अर्थिङको सिग्नल हो, यो अर्थिङको सिग्नल हो, अर्थिङको लागि यो बनाएको हो, यो त्यत्तिकै देखाउनलाई र सपोर्टको लागि होइन। र के छ भन्नुहुन्छ भने यसको नोक्सान, अर्थिङ छ भने तपाईँको घरको राइस कुकर भयो, फ्रिज भयो, अथवा मिक्सर मेसिन भयो, जे पनि सामान मेसिन होस्, किनभने हाम्रो डेली बेसिकमा युज हुने कुरो हो यो चाहिँ, ध्यान दिएर सुन्नुहोस्। यो चाहिँ हाम्रो सधैँभरि युज हुने हो। किनभने तपाईँ कुनै मेसिन चलाउनुहुन्छ अथवा हेयर ड्राई सुकाउनुहोस् अथवा वाटर हिटर पानी गरम गर्नुहोस् अथवा कितली पानी तताउने कितली होस्, त्यसको लागि घरमा अर्थिङ, तपाईँको घरमा अर्थिङ छ भने यो 3 पिनको यो छ भने 10% चान्स हुन्छ अलिक सुरक्षित हुनलाई, किनभने यसले अर्थिङ त्यहाँबाट लिक भयो अथवा अर्थिङ फल्ट भयो भने ब्रेकरलाई ट्रिप गरिदिन्छ, त्यस पछाडि सुरक्षित हुन सकिन्छ। अब नोक्सान सुन्नुहोस् है त, नोक्सान के छ? अब नोक्सान भनेको तपाईँहरूको यो अर्थिङको कारणले गर्दा तपाईँको राइस कुकर भयो अथवा पानी गरम गर्ने कितलीहरू भयो छिटो जल्न सक्छ। अर्थिङ छैन भने, यो प्लग छैन भने छिटो जल्न सक्छ। अनि अब राइस कुकरहरू छिटो जल्न सक्छ। त्यस कारणले यो हुन जरुरी छ। यस्तो 3 पिन प्लग छ भने 3 पिन प्लगलाई कतिपयले अप्ठ्यारो भयो भनेर काटेर 2 पिनवाला मात्रै माइनस प्लसको मात्रै हाल्ने गर्नुभयो भने अलिकति घाटा छ, किनभने सामान जल्यो भने घाटा त्यतिकै भयो। ठिक छ। अब यो सुन्नुहोस्, अब यसको फाइदा सुन्नुहोस्। फाइदा चाहिँ धेरै छ। फाइदा चाहिँ किन धेरै छ भन्नुहुन्छ भने, एक त यो अर्थिङवाला पोइन्ट छ भने फ्रिज भयो, तपाईँको राइस कुकर भयो, त्यसको लागि अब यसमा झन् खासमा गरेर तपाईँलाई फ्युजवाला भयो भने त झन् राम्रो, किनभने बढी करेन्ट आयो अथवा कन्ट्रोलभन्दा बढी करेन्ट गयो भने अटोमेटिक ट्रिप हुन्छ, त्यसमा फाइदा त फाइदै फाइदा भयो। अर्को फाइदा के छ, तपाईँहरूको मिसिनहरूमा फ्रिजमा भयो, राइस कुकरमा भयो, अथवा पङ्खामै भयो, टेबल पङ्खाहरूमा भयो, अथवा पानी तताउने कितलीमा भयो, मिक्सर मेसिनमा भयो, कुनै पनि मिसिन सामानमा यो जरुरी छ, यो त युज हुन्छ। हेर्नुहोस्, यो धेरै इम्पोर्टेन्ट कुरा हो। यो युज छैन भने पावर छैन। अब हामीलाई सुरक्षित पनि चाहियो। सुरक्षितको लागि के छ भन्नुहुन्छ भने, तपाईँको घरमा अर्थिङ छ अनि त्यहाँबाट अर्थिङ छ भने घरमा बढी अर्थिङ हालेको छ भने चाहिँ तपाईँको कहिलेकाहीँ बिजुली चम्किँदा ओर्दा एक्स्ट्रा करेन्ट जो आउँछ नि, बिजुली चम्किँदा एक्स्ट्रा करेन्ट आउँछ, हेर्नुहोस् बढी आउँछ। त्यस कारणले कहिलेकाहीँ भन्छौँ हामी फ्रिज उडो, पङ्खा उडो, त्यति बेला के हुन्छ, ओभरलोड आउँछ करेन्ट एकदम। त अर्थिङ छ भने तपाईँको ओभरलोडले सिधा अर्थिङ भएर तल अन्डरग्राउन्डमा अर्थिङको बाटो भएर सिधा पठाइदिन्छ। त्यस कारणले हाम्रो फ्रिजमा भयो, राइस कुकरमा भयो, आइरनमा भयो, कुनै पनि मिसिनमा एक्स्ट्रा करेन्टलाई चाहिँ यसले इन्ट्री मार्न दिँदैन क्या। मेन भनेको हेर्नुहोस् यो कति महत्त्वपूर्ण छ। एक्स्ट्रा करेन्टलाई त्यहाँ मिसिनमा आउन दिँदैन। त्यसो गर्दा के हुन्छ, तपाईँको कहिलेकाहीँ एक्स्ट्रा करेन्ट आउँदाखेरि मिसिनमा झट्का लागे जस्तो हुने, हल्का महसुस हुने, अनि त्यस्तोमा चाहिँ यसले धेरै सुरक्षित गर्छ, किनभने एक्स्ट्रा करेन्ट छ भने यसले अर्थिङले फालिदिन्छ, त्यहाँ मिसिनभित्र पस्न दिँदैन, इन्ट्री मार्न दिँदैन। अर्को फाइदा कुरो के छ भन्नुहुन्छ भने, मिसिन सुरक्षित त भयो, त्यस पछाडि कुनै बेला हामी काम गर्दाखेरि अथवा तपाईँ मिसिन खोल्न जानुभयो, यो अर्थिङ छैन भने तपाईँलाई झट्का लाग्न सक्यो, ठिक छ। त्यसको लागि नि सुरक्षित भयो। प्लस अब अरू राइस कुकरहरू भयो, यी सबै सामान चलाउँदाखेरि चाहिँ यो अर्थिङ छ भने चाहिँ केहीसम्म, पुरै त भन्न सकिँदैन, तर अलिकति सुरक्षित हुनसक्छ, किनभने अर्थिङको काम चाहिँ एक्स्ट्रा करेन्टलाई बढीमा आउन नदिनु हो। त्यस कारणले अलिकतिसम्म सुरक्षित हुन सकिन्छ र यसको फाइदा त्यति छ। आफूलाई करेन्ट लागेन, हामीलाई करेन्ट लाग्नबाट बचाउँछ, अथवा एक्स्ट्रा करेन्ट आयो भने यसले ब्रेकरलाई ट्रिप गरिदिन्छ। त्यस कारणले यो चाहिँ हेर्दाखेरि सानो भयो नि, हेर्नुहोस् सानो छ, तर हेर्नुहोस् यसमा यो ठुलो भनेको अर्थिङको लागि हो र यो सानो सानो न्युट्रल र फेसको लागि हो। माइनस प्लस, माइनस प्लस बिना त हुँदैन, माइनस प्लस चाहियो। तर हाम्रो चाहिँ यो कतिपयले यो चाहिँ काम छैन भनेर माइनस प्लसको मात्रै हाल्नेवाला चलन छ। त्यसको लागि चाहिँ मैले हजुरहरूलाई सानो जानकारी दिन चाहेँ। हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला र यस्तै बिजुलीका सम्बन्धी भिडियो बनाएर म बनाउने कोसिस गर्छु, अरूभन्दा अलिक फरक खालको। र हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो जाँदा जाँदै मेरो च्यानललाई सेयर, सब्सक्राइब, कमेन्ट छोड्न नबिर्सिनु होला र हजुरहरूको साथ सपोर्टको जरुरी छ, साथ सपोर्ट चाहिएछ र सधैँ हजुरहरूको साथ सपोर्ट मिल्नेछ भन्ने आशा गरेको छु।
र यसो यति भन्दै म आजको भिडियो अन्तिम गर्छु र नेक्स्ट भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्। हवस् त, धन्यवाद।